नाफा नोक्सान हिसाबहरू र वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यस साधारण सभा समक्ष कम्पनी ऐन 2063 को दफा 109 बमोजिम उल्लेखित विवरणहरू सहितको आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण भएको आर्थिक विवरणहरू छलफल एवं अनुमोदनको लागि प्रस्तुत गर्दै यहाँहरूबाट स्वीकृत पारित भएपछि पूर्णता प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ। कारोबारको सारांश विवरण वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको अनुरोध छ र केही मुख्य बुँदाहरूमा मात्रै म ध्यान आकर्षण गर्न चाहन्छु। कम्पनीको आर्थिक वर्ष 2081 मा व्यवसाय सन्तोषप्रद रहेको छ। कम्पनीको प्रथम बिमा शुल्क समीक्षा वर्षमा 20.36% ले वृद्धि भई 6 अरब 8 करोड 45 लाख 16 हजार 777 पुगेको छ। यसैगरी कम्पनीको कुल बिमा शुल्क गत वर्षको तुलनामा 10.26% ले वृद्धि भई 22 अरब 59 करोड 37 लाख 81 हजार 419 पुगेको अनुरोध गर्दछु। कम्पनीको बासलातको आकार बढेर 1 खरब 12 अरब 86 करोड 53 लाख 48 हजार 652 भएको छ, जुन कम्पनीको सबलताको सङ्केत हो। समीक्षा वर्षमा लगानीको रकम 11.4%ले वृद्धि भई 77 अरब 90 करोड 20 लाख 42 हजार 441 पुगेको छ। कुल बिमा करार दायित्व गत वर्षको तुलनामा 18.83%ले वृद्धि भएको र कम्पनीको सबै वित्तीय सूचाङ्कहरूमा सन्तोषजनक प्रगति भएको यसबाट प्रष्ट हुने अनुरोध गर्दछु। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिबाट कम्पनीको कारोबारलाई कुनै असर हुने कुरामा चाहिँ नि अन्तर्राष्ट्रिय मुद्रा कोषको विश्लेषण अनुसार कोभिड-19 महामारी पश्चात क्रमशः सुधार हुँदै गएको विश्व अर्थतन्त्र, बढ्दो भू-राजनैतिक तनाव र पछिल्लो समय ठूला अर्थतन्त्रहरू बीचको कठोर व्यापारिक नीतिले पुनः प्रभावित हुन थालेको छ। र आर्थिक वर्ष 2082-83 मा नेपाल सरकारले 6% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेकोमा बढ्दो राजनैतिक, सामाजिक अस्थिरता र अनिश्चितताको कारणले आर्थिक वृद्धि दर सङ्कुचनमा जान सक्ने प्रक्षेपण गरिएको छ। आर्थिक क्षेत्रमा शिथिलताको कारण मागमा कमी आई ब्याङ्किङ क्षेत्रमा तरलताको स्थिति बढेको साथै ब्याङ्कको ऋणको सावा ब्याज भुक्तानी गर्न क्षमता ह्रास आई ब्याङ्किङ क्षेत्रको औसत निष्क्रिय कर्जामा वृद्धि भएको जानकारी गराउँदछु। समग्र बिमा क्षेत्रको स्थिति हेर्दा चाहिँ नि समीक्षा अवधिमा नेपालमा जीवन बिमा कम्पनीले कुल रु 182.27 अरब बिमा शुल्क आर्जन गरेको छ। 2082 साल असार मसान्तमा 48.33% नेपाल जनता बिमाको दायरामा आएका छन् भने नेपालको कुल गार्हस्थ्य उत्पादन 3.72% बिमा क्षेत्रमा को योगदान रहेको छ। चालु आर्थिक वर्ष 2081 मा नेपाल सरकारले नयाँ बिमा नियमावली 2081 लागू गरेको छ। यसबाट बिमा ऐन 2079 को कार्यान्वयनमा सहयोग पुर्याउनेमा हामी विश्वस्त छौँ। प्रतिवेदनसम्मको मितिसम्म चालु आर्थिक वर्षको उपलब्धि। आर्थिक वर्ष 2082-83 मा कम्पनीको व्यावसायिक उपलब्धि सन्तोषजनक रहेको छ। कुल सक्रिय रहेको बिमालेख सङ्ख्या 2082 मङ्सिर मसान्तमा 14,64,956 रहेको छ। कुल बिमा शुल्क आर्थिक वर्ष 2082-83 को 2082 मङ्सिर मसान्तसम्ममा 9 अरब 33 करोड 39 लाख 95 हजार 848 रहेको छ। हिमालय ब्याङ्क सम्बन्धी कम्पनीले आफ्नो लगानी विविधीकरण गरी दिगो प्रतिफल आर्जन गर्ने प्रयोजनको लागि संस्थापक सेयरधनीको हिसाबले श्री हबिब ब्याङ्क लिमिटेडको स्वामित्वमा रहेको श्री हिमालयन ब्याङ्कको 2,80,12,447.45 किता संस्थापक सेयर 3,33,01,19,752.35 रुपैयाँमा खरिद गरेको सहर्ष अनुरोध गर्दछु। उक्त लगानी श्री नेपाल बीमा प्राधिकरणबाट जारी जीवन बीमा बिमको लगानी निर्देशिका 2079 को प्रावधानभित्र रही सम्बन्धित नियामक निकायको स्वीकृतिमा आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरी नियमअनुसार आर्थिक वर्ष 2083मा सम्पन्न गरिएको छ।